बीबीएस फर्स्ट इयरका विद्यार्थी भाइ बहिनीहरू जो आजको भिडियोमा स्वागत छ। आज हामी BBS first year compulsory English अन्तर्गत इङ्ग्लिस फर बिजनेस स्टडिजको ग्रामर पार्ट अन्तर्गत पढ्ने एउटा इम्पोर्टेन्ट टपिक है, नाउनको बारेमा र त्यो सँगसँगै प्रोनाउनको बारेमा पनि हामी डिस्कसन गर्नेछौँ, जुन यस प्रकार छ। यो चाहिँ एकदमै सर्टकट अनि एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट चाहिँ एक्सप्लानेसन गरिएको डिस्कसन हो। त्यसलाई चाहिँ तपाईँहरूले चाहिँ एकदमै ध्यान दिएर हेर्नुहोला, जुन चाहिँ सर्टकटमा चाहिँ हामी यहाँ बुझेर चाहिँ एक्जामिनेसनमा चाहिँ कुन तरिका, कहिलेकाहीँ ग्याप फिलिङ सोध्न सक्छ, कहिलेकाहीँ मल्टिपल चोइस सोध्न सक्छ, कहिलेकाहीँ चाहिँ हामीले टिक लगाउनु पर्ने सोध्न सक्छ, कहिलेकाहीँ चाहिँ appropriate form of verb noun अनुसार सब्जेक्ट अनुसार राख्नुपर्ने दिन सक्छ। त्यही भएर यो एकदमै मल्टिपल पर्पसको लागि चाहिँ युज हुने खालको भिडियो चाहिँ हो। अब हेरौँ सबभन्दा पहिला नाउन है। सबैलाई थाहा छ कि नाउन भनेको के हो, कुनै पनि पर्सन, प्लेस अथवा थिङको नामलाई चाहिँ हामी के भन्छौँ, नाउन भन्छौँ भन्ने हो। नाउनलाई चाहिँ नर्मली दुईवटा टाइपमा चाहिँ डिभाइड गरिएको छ, जुन एउटा प्रोपर नाउन भयो, जुन प्रोपर नाउन चाहिँ पर्टिकुलर पर्सनको, प्लेसको अथवा थिङको नाम हो है। जस्तो काठमाडौँ अथवा भानुभक्त, राम, लक्ष्मण भने जस्तो कुनै पर्टिकुलर पर्सन हुनु पर्यो, प्लेस हुनु पर्यो अथवा कुनै थिङको नामलाई चाहिँ हामी प्रोपर नाउन भन्छौँ। अर्को कुरा के बुझ्नु पर्यो भने सेन्टेन्सको जुनसुकै लेभलमा अथवा जुनसुकै ठाउँमा पनि प्रोपर नाउन आउँछ भने त्यसको पहिलो लेटर के हुन्छ, क्यापिटल हुन्छ भनेर पनि बुझ्नुपर्ने हुन्छ है। र अर्को नाउनको टाइपमा चाहिँ कमन नाउन भन्छ। यसलाई कमन नाउनले चाहिँ कहिलेकाहीँ ग्रुप अफ पर्सनलाई इन्डिकेट गर्छ, कहिलेकाहीँ प्लेसलाई, कहिले थिङ अथवा कहिलेकाहीँ एकदमै आइडियाहरू, एब्स्ट्र्याक्ट थिङहरूलाई पनि कमन नाउनभित्र चाहिँ हामी राख्न सक्छौँ। जस्तो हाउस है, अब कम्प्युटर, कलेज, रिभर, ट्रेनी भने यो के हो भने यो कमन नाउन हो, किनभने ट्रेनी त धेरै हुन्छन्, रिभर पनि धेरै छन्, कुनै एउटा स्पेसल बागमती रिभर भने जस्तो होइन, कलेज पनि हजारौँ कलेजहरू छन् है, कम्प्युटर पनि त्यस्तै हो, हाउस त्यस्तै हो भने यो कमन नाउन भयो भन्ने हो। अब अर्को कुरा के छ भन्दाखेरि यहाँ कमन नाउनलाई पनि हामीले क्लास डिभाइड गरेका छौँ अथवा यसको पनि टाइप छुट्टिएको छ। कमन नाउनको एउटा टाइप छ कङ्क्रिट नाउन। कङ्क्रिट नाउनमा के राखिन्छ भन्दाखेरि the thing that you can see, touch, hear, taste or smell भन्छ कि, जसको चाहिँ के हुन्छ, कुनै न कुनै एउटा भौतिक स्वरूप हुन्छ भन्ने हो। जस्तो जसलाई हामीले देख्न सक्छौँ, टच गर्न सक्छौँ, हियर भने सुन्न सक्छौँ अथवा टेस्ट गर्न सक्छौँ र अथवा त्यसको कुनै स्मेल आउने खालको छ भने त्यस्ता खालका नामलाई चाहिँ हामी के भन्छौँ, कङ्क्रिट नाउन भन्नुपर्ने हुन्छ। जस्तो ग्लास है, जो टच पनि गर्न सकिन्छ है, पेबल्सहरू भए, जस्तो बस भयो, क्यासल भयो, म्याङ्गो भयो होइन, इन्स्ट्रक्टर भयो, यी कुराहरू चाहिँ के हुन्, कङ्क्रिट नाउनका चाहिँ एक्जाम्पल हुन् भन्ने भयो। अर्को छ एब्स्ट्र्याक्ट नाउन, जुनलाई नेपालीमा हामी भाववाचक भन्छौँ, जसको चाहिँ कुनै एउटा फिजिकल अपिरियन्स हुँदैन। जस्तो it identifies an idea, an emotion, a quality or a belief, यी कुराहरू यसमा आउँछ। जस्तो करेज है, अफेक्सन, लभ, सरप्राइज, यी कुराहरू के हुन्छ भन्दाखेरि फिल गर्न सकिन्छ तर देख्न अथवा त्यसलाई हामी टच गर्न चाहिँ सक्दैनौँ भन्ने हो कङ्क्रिट नाउन जस्तो। So next one is collective nouns. कलेक्टिभमा के भन्दा it shows the group of person or collection of things है। कलेक्टिभलाई चाहिँ के बुझ्नु पऱ्यो भने केही कुराको चाहिँ ग्रुप एकभन्दा बढी एउटा समूहमा जनाउँछ भने त्यसलाई हामी कलेक्टिभ नाउन भन्छौँ है। It is treated as a singular noun हो। हामीले बुझ्नुपर्ने कुरा यहाँ छ फेरि, यो कलेक्टिभ नाउनलाई चाहिँ हामी नर्मली रूपमा सिङ्गुलर नाउनको रूपमा पनि लिन्छौँ if it acts as one body है। पुरै ग्रुपलाई हामीले एउटै रूपमा जस्तो टिम भन्नु पऱ्यो भने my team is playing well भन्न सकिन्छ, किन भन्दाखेरि त्यो अहिले हामीले पुरै टिमलाई एउटा टिमको रूपमा लिएका छौँ भन्ने हो। But it also acts as the plural if group members act as individual हो। अर्को कुरा के हो भने कहिलेकाहीँ हामी त्यो टिम भन्ने वर्डलाई नै टिमको प्रत्येक मान्छेलाई पनि गर्न सक्छौँ अथवा त्यो मान्छेहरूलाई टिमको मेम्बरलाई हामीले इन्डिकेट गर्न खोज्यो भने त्यो के पनि हुनसक्छ, फेरि प्लुरल पनि हुनसक्छ है। जस्तो my team are playing well भने अहिले my team भनेको के हो भने मेरो टिमको प्रत्येक मेम्बरहरू फरक फरक रूपमा चाहिँ एकदमै राम्रो खेलिरहेछन्, त्यति बेला चाहिँ त्यो टिमको मेम्बरलाई चाहिँ लिएको छ भने त्यति बेला सिङ्गुलर पनि हुनसक्छ, प्लुरल पनि हुनसक्छ भन्ने कलेक्टिभ नाउन हो। जस्तो कमिटी है, कमिटी भन्ने बित्तिकै एकभन्दा बढी मान्छे हुन्छ, डिपार्टमेन्ट पनि त्यही हो, टिम पनि त्यही हो, फ्यामिली पनि त्यही हो, फ्याकल्टी त्यही हो। यसरी चाहिँ कलेक्टिभ नाउनको कुरा आउँछ। अब अर्को टपिक छ यहाँ कम्पाउन्ड नाउन।
कम्पाउन्ड भने एकभन्दा बढी नामहरू जोडिएको छ भने त्यसलाई हामी कम्पाउन्ड नाउन भन्छौँ। So compound noun is two or more words use to identify one person, place or thing है। वर्ड चाहिँ एक अथवा एकभन्दा बढी छन् तर त्यसले इन्डिकेट गर्ने चिज चाहिँ फेरि एउटै हो भन्ने हो। So written as one word or more words or maybe hyphenated भनेको छ। कहिलेकाहीँ एउटा मात्रै वर्ड हुन्छ, जस्तो फ्रेन्डसिप भनेको छ, फ्रेन्डसिप भन्ने एउटै वर्ड एउटैमा राखिएको छ। ग्रिन हाउस भन्ने, जस्तो व्हाइट बोर्ड, कहिलेकाहीँ जस्तो व्हाइट बोर्ड छुट्टै छुट्टै छ, व्हाइटको स्पेस छ अनि बोर्ड, व्हाइट बोर्ड भन्यो भने यो दुईवटा वर्ड कमन नाउन, व्हाइट बोर्डले के गर्छ त्यो कम्पाउन्ड, दुईवटा वर्ड मिल्या भएर हामीले कम्पाउन्ड भने हो। जस्तो व्हाइट बोर्डले जनाउँछ। जस्तो बोर्ड मेम्बर, अनि जस्तो सेल्फ एस्टिममा चाहिँ हाइफन हुन्छ, जस्तो वेल बिङ भन्नु पऱ्यो भने हाइफनेटेड हुने भयो भने यसरी चाहिँ हामी कम्पाउन्ड नाउन चाहिँ राख्न सक्छौँ। अब यो कम्पाउन्ड नाउनलाई पनि यहाँ तिनवटा तरिकाले डिभाइड गरेको छ। एउटा कङ्क्रिट हो, जुन चाहिँ कङ्क्रिट जस्तो ब्ल्याक बोर्ड भन्यो भने त्यो कङ्क्रिट चिज हुन्छ जसको फिजिकल अपिरियन्स छ, हामी टच गर्न सक्छौँ, सी गर्न सक्छौँ भन्ने हो। जस्तो क्लासरुम, मदर इन ल, यी कुराहरू। जस्तो एब्स्ट्र्याक्ट चाहिँ जस्तो फ्रेन्डसिप, फ्रेन्डसिप के हुन्छ, एब्स्ट्र्याक्ट हुन्छ। फ्रेन्ड भन्ने एउटा वर्ड छ, सिप भन्ने अर्को वर्ड छ, तर यो फ्रेन्डसिप भन्ने हामी के गर्न सक्छौँ, फिल गर्न सक्छौँ, देख्न सक्दैनौँ अथवा टच गर्न सक्दैनौँ। जस्तो common sense, self esteem, life cycle, यी नामहरू चाहिँ के हुन्, एब्स्ट्र्याक्ट नाउन हुन् भन्ने बुझ्नु पऱ्यो। अर्को छ अब कलेक्टिभ, जस्तो गार्डन क्लब, हेर है, गार्डन क्लब भन्ने छ, administrative staff, board of directors भन्यो भने यो कलेक्टिभ, यो भित्र चाहिँ कुनै न कुनै खालको ग्रुप हुन्छ, एकभन्दा बढी मान्छेहरूको इन्भल्भमेन्ट हुन्छ भन्ने बुझिन्छ। अब प्लुरल फर्म्स अफ नाउन भनेको चाहिँ कसरी चाहिँ नाउनलाई चाहिँ प्लुरल बनाउन सकिन्छ भन्ने हो यहाँ। So use to identify two or more person, place or things, यो त सबैलाई थाहा छ। प्लुरल भन्ने बित्तिकै त्यो नाउनले चाहिँ एकभन्दा बढी चिजलाई चाहिँ जनाउँछ भन्ने हो। Normally they are formed by adding S, ES, IES, IVES अथवा इएन जोडिएर चाहिँ नर्मल रूपमा एउटा सिङ्गुलर नाउनलाई चाहिँ हामी प्लुरल बनाउँछौँ है त। जस्तो एक्जाम्पल हेर, कम्प्युटर छ, कम्प्युटरमा यस जोड्यो भने कम्प्युटर्स, पोट्याटो लास्टमा ओ आयो भने हामी इएस जोड्छौँ, टेरिटोरी छ भने वाइ आयो छ भने त्यसमा आइएस थप्छौँ है। हेर है, कन्सोनेन्ट लेटरको पछाडिपट्टि आई आयो भने मात्रै आइएस थप्छौँ, फेरि भावल लेटरको पछाडि वाइ आयो भने हामी थप्दैनौँ। जस्तो बिओवाई छ भने बिओवाइएस मात्रै हुन्छ, बिओआइएस हुँदैन है त। जस्तो वाइफ छ भने एफई होइन, यस्तो आयो भने चाहिँ भिएस हुन्छ भन्ने हो। ओक्समा चाहिँ हामी अक्सन बनाउँछौँ, सिपको सिप नै हुन्छ, पर्सनको चाहिँ पिपुल हुन्छ। यसलाई चाहिँ हामी इरेगुलर फर्मको रूपमा चाहिँ हेर्छौँ। अब अर्को हेरौँ पोजिसिभ फर्म अफ नाउन है। नाउनलाई चाहिँ पोजिसिभमा कसरी बनाउन सकिन्छ भन्ने कुरा आइदिएको छ। मेनली नाउनलाई चाहिँ हामी पोजिसिभ बनाउनु पर्यो भने एपोस्ट्रोफीको युज गर्छौँ। एपोस्ट्रोफी भने यो चिन्ह हो, कमा जस्तै, तर कुनै पनि वर्डको माथि टाउकोमा लाग्छ भने त्यसलाई हामी एपोस्ट्रोफी भन्छौँ। जस्तो गाइडलाइन्स फर एपोस्ट्रोफी कसरी लगाउने भन्ने चाहिँ यहाँ हेरौँ है। अब नाउनलाई चाहिँ पोजिसिभ बनाउनु, कसैको होइन, मेरो, रामको, श्यामको, हरिको, कुकुरको यस्तो भन्नु पर्यो भने त्यसलाई हामी पोजिसिभ भन्छौँ। कसको कोसँग सम्बन्धित छ, रिलेटेड छ भन्ने बनाउनुको लागि चाहिँ पोजिसिभ नाउन हुन्छ। र त्यो पोजिसिभ नाउनलाई चाहिँ बनाउनुको लागि नर्मली हामी एपोस्ट्रोफी युज गर्छौँ। र एपोस्ट्रोफी युज गर्ने पनि केही रुलहरू छन्, जुन मैले यहाँ 6वटा रुलहरू चाहिँ राखिदिएको छु। योबाट पनि धेरै कुरा चाहिँ एक्जामिनेसनमा आउने सम्भावना हुन्छ। जस्तो singular noun not ending with S or J sound form adding apostrophe S। हेर है, जस्तो यदि कुनै पनि सिङ्गुलर नाम छ जसको लास्टमा यस पनि छैन अथवा बोल्दाखेरि ज पनि हुँदैन भने त्यसको के हुन्छ, पहिला एपोस्ट्रोफी लाग्छ अनि त्यसपछि मात्रै यस आउँछ भन्ने हो। जस्तो प्रिन्सिपल्स भयो त प्रिन्सिपल छ अनि एपोस्ट्रोफी लगाएर यस लाग्ने भयो होइन। डेस्क जस्तो डक्टर छ, डक्टरमा एपोस्ट्रोफी लाग्यो त्यसपछि यस, डक्टर्स चेम्बर भयो, यसरी जाने भयो। जस्तो if a noun ends with S or J and sound add apostrophe after भनेर, जस्तो कुनै सिङ्गुलरै नाउन हुनु पर्यो है, सिङ्गुलरै नाउन त्यसको लास्टमा चाहिँ यस आउँछ अथवा ज आउँछ भने त्यसको त्यो पछाडिपट्टि चाहिँ एपोस्ट्रोफी लाग्छ। जस्तो डिकेन्स, हेर है, डिकेन्स भने एउटा मात्रै मान्छे हो, तैपनि लास्टमा यस आएको भएर त्यसको यसको पछाडिपट्टि चाहिँ एपोस्ट्रोफी लागेको छ, डिकेन्स बुक, सिभान्स हाउस भनेर। अब अर्को कुरा के हो भने plural noun ending with S or J sound add apostrophe after S। जस्तो कुनै सिङ्गुलर नाउनलाई हामीले यस अथवा इएस जोडेर प्लुरल बनाउँछौँ भने त्यति बेला जस्तो टिचर सिङ्गुलर थियो भने टिचर्स बनाउनु पऱ्यो भने टिचर्स बनाउने अनि यस थपेपछि एपोस्ट्रोफी राख्ने, टिचर्स लकर्स, ब्याङ्कर्स एसोसिएसन भनेर बनाउनु पऱ्यो। So in compound noun Place apostrophe after the final word of compound noun हो। Final word of compound noun, compound नाउनभित्र पनि जुन मेन नाउन छ त्यसमा चाहिँ हामीले हेर्नु, जस्तो जेनरल म्यानेजर्स बजेट भन्ने छ भने यो जेनरल्स म्यानेजर बजेट हुँदैन, किनभने म्यानेजर भन्ने त्यहाँ मेन नाउन हो कि है, त्यही भएर जेनरल म्यानेजर्स बजेट हुने भयो। सो बोर्ड मेम्बर, यहाँ बोर्ड मेम्बर प्रोफाइल छ, यहाँ चाहिँ के हो, member is the important noun, सबभन्दा मेन नाउन भने मेम्बर हो, so board members profile भन्ने बुझ्नु पर्यो। अर्को छ if two or more people share ownership of an object add apostrophe to the final name. हेर है, एउटै चिज र if two or more people share ownership of an object, दुई अथवा दुईभन्दा बढी मान्छेको एउटै चिजमा चाहिँ ओनरसिप छ अथवा चाहिँ कुनै एक चिज दुईभन्दा बढी मान्छेको हो भने जुन हामी लेख्दै गर्दाखेरि लास्टको मान्छेको नाम लेख्छौँ अथवा कुनै नेम लेख्छौँ त्यसमा चाहिँ एपोस्ट्रोफी जोडिन्छ भने, जस्तो सागर एन्ड सौगात हर्ष भन्यो भने यो हर्ष चाहिँ दुइटैको हो भन्ने बुझिन्छ। टोम एन्ड स्टेवार्ड्स इन्भेस्टमेन्ट्स भन्यो भने इन्भेस्टमेन्ट कसले गरिरहेको छ, दुवैजनाले गरिरहेको छ भन्ने बुझिन्छ है। तर if two or more people own separate things add apostrophe to the each noun हो। यदि कुनै दुईटा मान्छेको फरक फरक कुरालाई हामीले ओनरसिप देखाउनु पर्यो भने अब छुट्टै छुट्टै एपोस्ट्रोफी लगाउनु पर्यो कि छुट्टै छुट्टै नाम, जस्तो सागर्स एन्ड सौगात हर्ष भन्यो भने सागरको हर्ष छुट्टै हो, सौगातको हर्ष छुट्टै हो भन्ने देखिने भयो यहाँ। तर माथि सागर एन्ड सौगात हर्ष भन्यो भने दुवैजनाको हर्ष एउटै हो भन्ने आउने भयो। यो कन्सेप्ट चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है त। Okay, now let's move to pronouns. प्रोनाउनलाई हेरौँ। प्रोनाउन भनेको के हो भन्दाखेरि जुनसुकै पनि word if that replaces the noun, नाउनको सट्टामा आउँछ भने त्यसलाई चाहिँ प्रोनाउन भन्ने हो। प्रोनाउनको चाहिँ यहाँ टाइप्सहरू दिएको छ, म सर्टकटमा चाहिँ भन्छु। जस्तो पर्सनल प्रोनाउन है। पर्सनल प्रोनाउन भनेको के हो भन्दाखेरि personal pronouns replace noun that refers to specific person or thing हो। कुनै न कुनै एउटा स्पेसिफिक पर्सनलाई अथवा थिङलाई चाहिँ रिप्लेस गर्छ भने त्यसलाई हामी भन्छौँ पर्सनल प्रोनाउन। जस्तो अब त्यसलाई पनि फेरि डिभाइड गरिएको छ, नोमिनेटिभ केस छ भने नामको सट्टामा आउने भन्ने। जस्तो a pronoun functions as the subject of the sentence or the clause है। कुनै पनि प्रोनाउन जुन सब्जेक्टको पोजिसनमा आउँछ भने सेन्टेन्सको अगाडिपट्टि आउँछ भने त्यसलाई हामी भन्छौँ नोमिनेटिभ केस। जस्तो I, we, you, he, she, it, they, यिनीहरू के हुन्छ भने जहिले पनि सेन्टेन्सको सुरुमा आउँछन्, त्यही भएर यिनीहरूलाई चाहिँ हामी नोमिनेटिभ केस भन्छौँ। अर्को छ पोजेसिभ केस भने कसको हो भन्ने जनाउँछ कि यसले है, पोजिसन जनाउँछ अथवा ओनरसिप जनाउँछ। So they do not need apostrophe, apostrophe चाहिएन यसमा, किनभने यो माई भन्यो भने मेरो भन्ने आयो, माइन भन्ने भयो होइन। His, her, hers, its, ours, ours, your, yours, their, theirs भन्यो भने यति बेला के हुन्छ, यो पोजेसिभ भयो है, कसको हो भन्ने। जस्तो your pain भन्यो भने तपाईँको भन्ने भयो। सो अब्जेक्टिभ केसमा चाहिँ अब्जेक्ट अफ the sentence भने यस्तो प्रोनाउन के हुन्छ भने सेन्टेन्सको चाहिँ लास्टमा आउँछ भन्ने हो, सुरुमा आउँदैन। जस्तो me, you, him, her, us, them, it भन्ने यिनीहरू कहिले पनि सब्जेक्टको पोजिसनमा चाहिँ आउँदैन, नोमिनेटिभ केसमा चाहिँ यस्ता आउँदैन भन्ने। यी जहिले पनि के हुन्छन्, सेन्टेन्सको चाहिँ अब्जेक्टिभ केसमा अथवा अब्जेक्टिभ पोजिसनमा आउँछन्। अब्जेक्ट जहाँ हुन्छ सब्जेक्ट भर्ब अब्जेक्ट भन्छौँ हामी, लास्टको पोजिसनमा मात्रै आउँछन् भन्ने बुझ्नु पर्यो। ओके, नम्बर टूमा छ रिलेटिभ प्रोनाउन है। रिलेटिभ प्रोनाउनले के गर्छ भने कुनै दुईवटा क्लजलाई चाहिँ जोड्छ भन्ने हो, कुनै नाउन र प्रोनाउनलाई चाहिँ जोड्छ। त्यहाँ एउटा नाउन हुन्छ र त्यो नाउनलाई चाहिँ कनेक्ट गर्नको लागि चाहिँ दिएको प्रोनाउनलाई जस्तो हु, हुम होइन, हुज, which, that यस्ता कुराहरू चाहिँ जोडिन्छ भने त्यसलाई हामी रिलेटिभ प्रोनाउन भन्छौँ। अर्को छ इन्टेरोगेटिभ प्रोनाउन्स है। This pronoun is use within the question, question सोध्नको लागि चाहिँ युज हुने भयो यिनीहरू है। अर्को छ इन्डिफिनेट प्रोनाउन भने यसले ठ्याक्कै कुनै पर्सनलाई कुनै थिङलाई चाहिँ जनाउँदैन, को हो को हो भन्ने कन्फ्युज गराउँछ। जस्तो indefinite pronoun is use to make general statement about individuals or things, जस्तो इच होइन, anyone, one, several, both, many, everyone, nobody भने को त भन्दाखेरि ठ्याक्कै यो जस्तो ही भन्यो भने त कुनै मान्छेलाई देखाएर हामी ही भन्छौँ अथवा कसैको बारेमा अगाडिपट्टि कुरा गर्छौँ अनि ही अथवा सी भन्छौँ। तर इन्डिफिनेट भनेको के हुन्छ भने कुनै न कुनै मान्छेलाई ठ्याक्कै एक्ज्याक्ट रूपमा चाहिँ इन्डिकेट गर्न नसकिने भन्न खोज्यो। अर्को छ डेमोन्स्ट्रेटिभ प्रोनाउन। डेमोन्स्ट्रेटिभमा के हुन्छ भने कुनै कुरालाई हामी प्रदर्शन गर्नको लागि अथवा देखाउनको लागि चाहिँ हुने भयो। जस्तो it is use to indicate a specific person, place or thing. This, so this boy is honest भन्नु पऱ्यो भने त्यहाँ हामी देखाउँछौँ कि त्यो मलाई है। This, these, that, those भन्ने चाहिँ यसलाई चाहिँ कसरी गर्नु पर्ने, दिस भने चाहिँ if something is near, आफ्नो नजिक छ र सिङ्गल छ भने दिस भन्ने, नजिक छ तर प्लुरल छ भने दिज भन्ने हो है। सिङ्गल छ तर टाढा छ, त्यो टाढा दुइटै तरिकाले हुन्छ, एउटा चाहिँ फिजिकल रूपमा टाढा हुने भयो डिस्टेन्सको रूपमा, अर्को चाहिँ टाइम डिस्टेन्सले पनि हुन्छ। त्यो सिङ्गुलर छ तर टाढा छ भने द्याट है, प्लुरल छ तर टाढा छ भने फार छ भने फर्दर छ भने त्यसलाई हामी भन्छौँ दोज भनेर चाहिँ हामी गर्छौँ। अर्को छ कम्पाउन्ड पर्सनल प्रोनाउन भन्ने छ। अब यो दुईवटा छ यहाँ, इन्टेन्सिभ र रिफ्लेक्सिभ भन्ने छ। यो पनि एक्जाममा चाहिँ एकदमै सोध्छ, किनभने यो अलिकति अरूभन्दा फरक पनि छ। So it has suffix self or selves हो। जहिले पनि कम्पाउन्ड प्रोनाउनमा चाहिँ के हुन्छ भने यी दुईवटा वर्ड चाहिँ जोडिएको हुन्छ, जस्तो सेल्फ भन्ने अथवा सफिक्स अथवा सेल्भ्स भन्ने सफिक्स जोडिएको हुन्छ। जस्तो my self, them selves भन्नु पऱ्यो भने त्यस्तो जोडिन्छ भन्ने छ। इन्टेन्सिभ केसले के द्वारा देखाउँछ भन्दाखेरि it is use to show emphasis or focus on something or somebody. कुनै चिज कुनै मान्छेमा चाहिँ फोकस गरिएको छ भने त्यति बेला चाहिँ हामी त्यसलाई इन्टेन्सिभ केस भन्छौँ। जस्तो हेरौँ है, the CEO himself welcomed each person to the celebration हो। Welcome कसले गर्यो भन्दाखेरि सिइओ आफैले गर्यो भन्दाखेरि यहाँ कसलाई फोकस गरिरहेको छ, सिइओलाई फोकस गरिरहेको छ कि यो हिमसेल्फ भन्ने वर्डले चाहिँ त्यो सिइओलाई चाहिँ फोकस गरिरहेको छ भने कुनै पर्सनलाई समबडीलाई चाहिँ फोकस गर्छ भने त्यति बेला के हुन्छ, इन्टेन्सिभ केस भन्छौँ। अर्को छ reflexive case. So it reflects the action of the verb to the subject. Normal रूपमा रिफ्लेक्सन देख्दा कुनै नाउन अथवा प्रोनाउनको चाहिँ रिफ्लेक्सन देखाउँछ भन्ने हो है त। त्यसमा चाहिँ रिफ्लेक्सन चाहिँ भर्ब, जस्तो the bird saw themself reflected in the water river भनेको छ। अब यो स उनले देख्यो, कसलाई देख्यो, बर्डले आफैलाई देख्यो भन्ने हो। नाउन भने यहाँ बर्ड हो भने यो भर्बको केसलाई चाहिँ के गरिएको छ, यहाँ एउटा रिफ्लेक्ट गरिएको छ। स भने देख्नु, कसले कसलाई देख्यो, बर्डले बर्डलाई नै देख्यो भन्ने कुरा हो भने यहाँ कुनै कुरामा चाहिँ फोकस गरिएको छैन, कुनै कुरामा चाहिँ एकदमै इम्फेसिस गरिएको छैन कि खालि रिफ्लेक्सन मात्रै देखेको, जस्तो ऐनामा आफैलाई हेऱ्यो भने जस्तै हुन्छ। I saw myself on the mirror भन्यो भने मैले मिररमा आफैलाई देखेँ भन्नुमा चाहिँ यो रिफ्लेक्टिभ केस हुने भयो है। तर I have to do myself भन्यो भने मैले आफैले गर्नुपर्छ भने त्यति बेला चाहिँ इन्टेन्सिभ केस चाहिँ हुने भयो भन्ने हो। ओके, now लास्टमा के छ भन्दा एन्टिसिडेन्ट भन्ने छ। अब एन्टिसिडेन्ट भनेको के हो भन्दा हामी प्रोनाउनको त कुरा गऱ्यौँ है, नामको सट्टामा युज हुने वर्डलाई त हामी प्रोनाउन भन्छौँ, तर जसको लागि हामीले प्रोनाउन युज गरेका छौँ त्यो अगाडिपट्टिको नाउन चाहिँ एन्टिसिडेन्ट हो भनेर बुझ्नु पऱ्यो कि। So an antecedent is a word, phrase or a clause that is replaced by a pronoun. हेरौँ है, प्रोनाउन जे कुराको लागि हामी प्रोनाउन युज गर्छौँ त्यसलाई चाहिँ हामी के भन्छौँ, एन्टिसिडेन्ट भन्छौँ। जस्तो ही राम छ भने रामलाई हामीले ही भन्छौँ भने ही प्रोनाउन भयो भने जसको लागि हामीले ही भनेको छौँ त्यो राम हो भने त्यो हीको लागि चाहिँ राम भन्ने वर्ड चाहिँ के हो, त्यो नाउन चाहिँ एन्टिसिडेन्ट हो भनेर बुझ्नु पऱ्यो। So most antecedents are nouns. Okay, so pronoun and their antecedents must agree in three ways. तिनवटा तरिकाले चाहिँ एन्टिसिडेन्ट र प्रोनाउन चाहिँ मिल्नुपर्छ अथवा एग्रिमेन्ट हुनुपर्छ भन्ने छ। इन नम्बर, सिङ्गुलर अथवा प्लुरल। जस्तो कि हामीले माथि राम भनेको छ भने राम त सिङ्गुलर हो, सिङ्गुलर मेलको लागि चाहिँ हामी ही भन्छौँ भने पछाडिपट्टि ही आउनु पऱ्यो भने हो कि होइन। अगाडिपट्टि राम, श्याम एन्ड हरि भन्यो भने हामीले दे भन्नु पऱ्यो। हेर है, प्रोनाउनको रूपमा त्यसलाई भन्छौँ नम्बरमा मिल्नु पऱ्यो। सो इन जेन्डर भनेको छ, जस्तो राम भन्यो भने हामीले ही भन्यौँ किनभने मेलको लागि he use गरिन्छ। सीता भन्यो भने हामीले के भन्नु पऱ्यो, सी भन्नु पऱ्यो, त्यसरी चाहिँ गर्ने हो भन्ने हो। So in a clear relationship भनेको छ, होल सेन्टेन्सको रिलेसनसिपमा चाहिँ हामीले कहिलेकाहीँ म्याच गर्नुपर्छ भन्ने छ। So now let's see some examples. हेर है, if a worker continues to arrive late, he or she will be counselled भनेको छ सिङ्गुलर। जस्तो वर्कर भनेको सिङ्गुलर छ, त्यही भएर हामीले जो वर्कर फेरि के हो भने यो न मेल हो न फिमेल हो, यो थाहा हुँदैन नि त, वर्कर त मेल पनि हुनसक्छ फिमेल पनि हुनसक्छ। त्यही भएर एकर्डिङ टु the situation हामीले ही पनि भन्ने मिल्यो, सी पनि भन्नु मिल्यो, किन भन्दाखेरि सिङ्गुलर भएको कारणले गर्दाखेरि ही भन्छौँ अथवा यहाँ दे भन्ने मिलेन। ओके, त्यही भएर योलाई भन्छौँ हामी सिङ्गुलर छ भने पछाडिपट्टि पनि ही अथवा सी सिङ्गुलर हुनु पऱ्यो भन्ने हो। अर्को छ Raman and Dambar reported on Monday and they. हेर है, रमन एन्ड डम्बर भने प्लुरल हो, यो प्लुरल भएको कारणले गर्दाखेरि पछाडिपट्टि चाहिँ दे आएको हो भन्ने बुझ्नु पऱ्यो। So Ivan dragged himself over the rocks, okay, scraping his knees. अब मस्कुलाइन भनेर इभान भने केटा हो, त्यही भएर यहाँ हिमसेल्फ भन्यो अनि पछाडि भन्यो भने हिज भन्यो, यहाँ हर भन्यो भने मिल्दैन किनभने इभान भने त केटा हो नि त, मस्कुलाइन हुनु पऱ्यो भन्ने हो। आई स निसा, अब निसा गर्ल हो, फिमेल हो, फिमेल भएको कारणले गर्दाखेरि निसाको सट्टामा हामी सी युज गर्छौँ र पछाडिपट्टि हामी हर युज गर्छौँ फेमिनाइन भएर। So the dog pricked up its ears when it heard the voices भनेको छ। अब यो न्युट्रल भनेको छ। अब यसलाई चाहिँ हामी के भन्छौँ, न मेल हो न फिमेल हो भनेर हामी छुट्याउन सक्दैनौँ। त्यही the dog भनेपछि हामी के भन्छौँ, इट्स भन्छौँ अथवा अर्को ठाउँमा पनि इट भन्छौँ। यहाँ ही र सी भन्यो भने नमिल्न सक्छ कहिलेकाहीँ। त्यही भएर यसरी हामीले एन्टिसिडेन्ट र प्रोनाउनलाई चाहिँ युज गर्नुपर्छ। यी तिनवटा कुरामा चाहिँ हामीले एग्री गर्नुपर्छ, मिल्नुपर्छ भन्ने हो। केही अन्य कुराहरू छन् भने तपाईँहरूले चाहिँ कमेन्ट मार्फत कुरा गर्नुहुन्छ र यसको एक्जामिनेसनमा चाहिँ कसरी क्वेसन आउँछ भन्ने कुरा चाहिँ म अर्को भिडियो बनाउँछु। अहिलेको लागि चाहिँ thank you so much.